मुलुक सप्रिन्छ, तपाईँ हाम्रै पालामा बन्छ।
म विश्वस्त छु, म आशावादी छु सुनिल, किन भन्दाखेरि अँध्यारो बादलमा पनि चाँदीको घेरा हुन्छ र लोकतन्त्र यस्तो एउटा व्यवस्था हो जहाँ चाहिँ यसले आफैभित्रको चाहिँ प्रक्रियाहरूलाई चाहिँ प्रोसेसिङबाट चाहिँ रिन्यू गरिरहन्छ। जसरी हाम्रो शरीरले नचाहिने विकारहरूलाई क्रमशः चाहिँ बाहिर फाल्छ, हाम्रो शरीरका अङ्गहरूले त्यो काम गर्छन्, त्यसै गरी लोकतन्त्रमा पनि हामीले संस्थाहरू संरचनाहरू बलियो बनायौँ भने यो लोकतन्त्रमा संरचनाहरूले नै यो व्यवस्थालाई चाहिँ प्युरिफाई गर्छ।
त्यसको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जानुपर्छ भनिरहेछन्, संविधान संशोधन गर्नुपर्छ भनिरहेछन्।
मेरो विचारमा जान हुँदैन अहिले, किनभने नेपाल जस्तो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सम्भव छैन।
जानु हुँदैन?
एउटा त हाम्रो मनस्थिति नै कुनै पनि सरकार चाहिँ अलि बढी लामो समय चल्यो भने असन्तुष्टि प्रकट भइहाल्नेछ। 75 वर्ष लामो नेपालको लोकतान्त्रिक र आधुनिक इतिहासमा कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। चाहे चाहिँ नेपाली कङ्ग्रेसको 2/3 सरकार, सामान्य बहुमतको सरकार वा दुई पार्टी मिलेर बनेको नेकपाको सरकार
जेनजीले त्यही भनिरहेछन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
वा राजाको चाहिँ प्रत्यक्ष शासनमा पनि कुनै पनि सरकारले 5 वर्ष पुरा गरेको छैन। त्यसले गर्दा नेपालीको मनस्थिति नै कस्तो देख्छु भने जस्तो अफिस जाने हुन्छ, 5 बजे अफिसबाट घर जाने बेला हुन्छ, अनि त्यो कर्मचारीहरू 4:30 जति भयो भने चाहिँ घडी हेर्न थाल्छन् कि होइन यो चाहिँ घर जाने बेला भएन र। त्यस्तै नेपालमा पनि 7-8 महिना भयो भने सरकार होइन यो सरकार बदल्ने बेला भएन र भनेर मान्छेहरूले घडी हेरे जस्तो लाग्छ।
मानिसहरूको त्यो।